नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा चर्चा परिचर्चा गर्नेछौँ। यो सरकारले भर्खरै मात्र आगामी आर्थिक वर्ष 2081-82 को लागि करिब करिब 19 खर्बको हाराहारीमा बजेट सार्वजनिक गरेको छ। बजेट आइसकेपछि नागरिक तवरबाट, बुद्धिजीवीको तवरबाट विभिन्न राजनीतिक दल अनि निजी क्षेत्र उद्यमीहरूले पनि आफ्नो टीका टिप्पणी प्रतिक्रिया पनि दिइरहनु भएको छ। कसैले यो बजेटलाई राम्रो बजेट, निकै नै हामीलाई सम्बोधन गर्ने बजेट भनेका छन् भने केही व्यक्तिहरूले यो बजेटले खासै उत्साह भरेन, सोचे अनुसारको र अहिले आर्थिक मन्दी छ, आर्थिक सङ्कट चलिरहेको छ, आर्थिक सङ्कटलाई उकास्ने खालको देशमा भएका त्यो बिहाल अवस्थालाई सम्बोधन गर्ने खालको बजेट आएन। त्यसमा पनि निजी क्षेत्रलाई समेट्ने पर्यटन भनौँ, उद्योग क्षेत्र भनौँ, नेपाल उद्योग वाणिज्य क्षेत्र लगायतका अन्य क्षेत्रलाई बोक्ने खालको बजेट आएन भनेर टिक्का टिप्पणी पनि सुरु भएको छ। वास्तवमा यो सरकारले ल्याएको बजेटले हामीले सोचे अनुसारको नीति तथा कार्यक्रम पनि ल्याएको छ, त्यसलाई मिट गर्छ कि गर्दैन? विगतमा पनि नीति तथा कार्यक्रम अनि बजेटका विषयमा सन्तुलन मिलेन भनेर विज्ञहरूले विश्लेषण गर्नुभएको थियो। अहिले आएको बजेटले साँच्चीकै सरकारले भने अनुसारको मुलुकमा विकास र समृद्धि सम्भव होला त? निजी क्षेत्र कतिको उत्साहित हुनुहुन्छ त? आज यसैको सन्दर्भमा रहेर हामी बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष हुनुहुन्छ, त्यसै गरी सार्क सीसीआईको उपाध्यक्ष हुनुहुन्छ चण्डीराज ढकालज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
म सुरुमै बजेटबाट बहस गर्न चाहन्छु। बजेटमाथि तपाईँको टीका टिप्पणी प्रतिक्रिया के छ?
होइन, अब यो बजेटको वास्तवमा अब हिजो माननीय अर्थमन्त्रीज्यूले 18 खरब 60 अरब प्लसको चाहिँ बजेट एनाउन्स गर्नुभएको छ। अब त्यसमा केही नीतिगत र विषयवस्तुका कुराहरू आएका छन् भने केही कुराहरू अब साँच्चीकै त्यो रातो किताबलाई पुरा अध्ययन गरेपछि त्यसले विषयवस्तुमा करका दर दायरादेखि लिएर प्रभाव प्रत्यक्ष अप्रत्यक्ष कसरी पार्न कति पर्यो पारेन भन्ने कुराहरू त्यसलाई केलाउन सकेला। अब अहिले सरसर्ती हेर्दाखेरि बजेट समग्रमा पुग्ने कोसिस गरेको छ। अर्कोतर्फ हेर्दाखेरि के छ भनेदेखि र विगतको दिन पनि हामीले हेर्दा बजेटका कतिपय अवस्था र कतिपय विषयवस्तु चाहिँ राम्रा भए तापनि कार्यान्वयनको पक्षमा जहिले पनि नेपालमा चाहिँ समस्या देखिएको हुनाले त्यो कुनै पनि विषयवस्तुलाई एड्रेस गरेको छ त्यो ठाउँमा ठ्याक्कै पुग्न नसक्ने र हामी प्री बजेटको छलफल गर्ने, बजेट आएपछि फेरि पोस्ट बजेटको छलफल गर्दा गर्दै हाम्रा केही महिना समयहरू बितेका छन्। यो बजेटबाट यसपालि त्यो अवस्था नहोस् भन्ने हामीले अपेक्षा गरेका छौँ। निजी क्षेत्रले अहिलेको असहज अप्ठ्यारो परिस्थितिमा तत्काल रूपमा निजी क्षेत्रलाई राहत दिने हिसाबका केही सुझावहरू दिएका र उहाँहरू जति ढुक्क भएर बस्नुभएको थियो त्यो ढुक्क भए अनुसारको निजी क्षेत्रका ती सुझावलाई पूर्ण रूपमा अङ्गीकार त्यसलाई चाहिँ समावेश गरेको जस्तो देखिँदैन। तथापि जस्तो पर्यटन क्षेत्रको प्रवर्धनको कुराहरू, कृषिलाई कृषि वस्त्रको रूपमा अगाडि बढाउने कुराहरू, स्टार्टअपका कुराहरू, अब आइटीका कुराहरू,
आइटीका कुरा पनि गरेका छ। हजुर
यो कुराहरूलाई साँच्चीकै हामीले अब यसलाई एउटा कार्यगत रूपमा पुर्याउन सक्यौँ र बजेटले त्यो जुन उद्देश्य पूर्तिको लागि भनेर बजेट विनियोजन गरेको छ त्यो कुराहरूमा हामीले त्यसलाई चाहिँ पुर्याउन सक्यौँ भने त्यसले केही न केही एउटा योगदान, एउटा राम्रो पक्षलाई त्यसले समेट्न सक्छ। त्यस्तै जनकपुरलाई एउटा रिलिजियस पर्यटनको कुराहरू यो बजेटले खुलेर गरेको छ।
हजुर
अब जनकपुरलाई wedding hub, Lumbini birthing hub र बुटोल, भरतपुर, पोखरालाई यो आर्थिक कोरिडोरको रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुराहरू भएको छ।
हजुर
अब त्यो पनि एउटा राम्रो पक्ष हो। र निजी क्षेत्रसँग भएका उद्योगहरू र बन्द भएर रहेका उद्योगहरू सञ्चालन गर्न चाहन्छ भने त्यसलाई रुग्ण उद्योगको मान्यता दिएर प्राथमिकता दिइनेछ भन्ने कुराहरू गरेको छ। अब त्यसलाई कसरी सकारात्मक दिन सकिन्छ भने राज्यले अहिले रोजगारीका अवसरहरू सृजना गर्ने कुराहरू गरिरहेको छ, चाहे वैदेशिक रोजगारीको कुरा हुन् या वैदेशिक रोजगारमा बसेर नियमित रूपबाट चाहिँ उनीहरूको आम्दानीको स्रोत भएको ब्याङ्क खाताबाट त्यसलाई आधार मानेर यदि कसैले चाहिँ उद्योग व्यवसाय गर्न चाहन्छन् भने बिना धरौटीको कोलाटरललाई त्यो आधार मानेर पनि ऋण उपलब्ध गराइने भन्ने कुराहरू पनि गरिएको छ।
हजुर।
र मलाई लाग्छ वास्तवमा हिजोको दिनमा लामो द्वन्द्वकाल, विभिन्न राजनीतिक अस्थिरता, महाभूकम्प, तराई आन्दोलन, पेन्डामिक र हिजोको चाहिँ संविधान सभाको निर्वाचन जस्तो 20औं वर्षको एउटा चाहिँ असहज परिस्थितिबाट अलिकति सेन्सिटिभ उद्योगहरू, तयारी पोसाक, पस्मिना, उनी गलैँचा जस्ता उद्योगहरू चाहिँ बाई फोर्स बन्द भएको अवस्थाहरू थियो। र त्यो यस्तो उद्योगहरू थियो, त्यो एउटा एक्सपोर्ट ओरिएन्टेड थियो, अर्को लेबर इन्सेन्टिभ थियो।
हजुर हजुर।
जुन लेबर त्यो उद्योगहरूलाई वास्तवमा राज्यले पहल गरेर त्यसलाई तत्काल त्यसलाई चाहिँ उत्पादनमा या पुनः सञ्चालनमा ल्याउन सक्नुपर्ने थियो। अब त्यसलाई अहिले आएर राज्यले रुग्ण उद्योग मान्यता दिएर प्राथमिकता दिइनेछ भन्ने छ। अब त्यसलाई साँच्चीकै अब त्यो प्राथमिकताभित्र के के परेका छन् ती कुराहरू हेर्न बाँकी छ, तर त्यसलाई साँच्चीकै इमान्दारितापूर्वक त्यसलाई अगाडि बढाउन सक्यो भने राज्यले बजेटबाट अपेक्षा गरेको केही रोजगारीका अवसरमा केही लाख रोजगारी यसमा पनि थपिन सक्ने कुराहरू छन्। अर्को स्वदेशी उद्योगको प्रवर्धनको कुराहरू पनि गरिएको छ र स्वदेशी उद्योगहरू यहाँ उत्पादन हुने वस्तुहरूसँग छन् भने त्यस्तै वस्तु पैठारी गर्दा एक तहको भन्सार फरक पार्ने कुरा पनि त्यो सकारात्मक पक्ष नै कुराहरू हो। प्याज र आलुमा अझ यो
ओ भ्याट।
भ्याटलाई यसलाई हटाइएको छ। अब यसले प्रत्यक्ष राज्यको अब राजस्वमा भन्दा पनि उपभोक्ताहरूलाई एउटा यसले सकारात्मक यसले चाहिँ एउटा सन्देश दिएको छ र यसले बजारमा यी वस्तुको जुन दैनिकी अति आवश्यक वस्तुहरू हुन् यिनीहरूको चाहिँ बजार दरमा केही सुधार हुन सक्ने सम्भावनाहरू छन् भनेदेखि अब अर्को कुरा के छ भनेदेखि अघि मैले भने जस्तै पोखरा मुक्तिनाथ कोरिडोरलाई पनि उहरू गरिएको छ र कतिपय अब जलविद्युतको क्षेत्रमा अब अहिले 3000 प्लसको चाहिँ हाम्रो उत्पादन भइरहेकोमा एक वर्षभित्र यसलाई 4000 मेगावाट पुर्याइने भन्ने कुराहरू छन् र हिजो कति छलफलमा आएर पिपिए भएर बसेका या नहुन लागेका ती जलाशययुक्त आयोजनाहरू छन्, त्यसलाई तत्काल अगाडि बढाउने कुराहरू गरेको छ।
हजुर।
अर्को कुरा पोखरा र भैरवाको हवाई जुन के अरे हाम्रो विमानस्थल छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा अगाडि बढाइने भन्ने छ। र त्यो मात्रै नभएर पर्यटन क्षेत्र र यो सिभिल एभिएसन भनेपछि उड्डयन क्षेत्रको लागि झन्डै झन्डै 9 अरब बजेट चाहिँ छुट्याइएको छ। अब त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा पर्यटकीय गन्तव्यको लागि र हाम्रो पर्यटक भित्राउने क्षमता अभिवृद्धिको लागि र हाम्रा पर्यटकीय गन्तव्य भएका ठाउँसँग सहज रूपमा चाहिँ इन एन्ड आउट गर्नको लागि पनि एउटा राम्रो वातावरण बन्छ भन्ने मैले भन्छु।
भनेपछि विषयवस्तु समग्रमा सरस्वती जुन अर्थमन्त्रीज्यूले वाचन गरेर सुनाउनु हो नि त अत्यन्तै सान्दर्भिक राम्रो छ।
होइन, मैले म कुरा गर्दैछु।
हजुर।
मैले हिजो जहाँ निजी क्षेत्रको लागि प्रत्यक्ष अहिलेको अब असहज परिस्थितिमा यसलाई एड्रेस हुनुपर्ने वित्तीय क्षेत्रका कतिपय कुराहरू, ब्याज दरका कुराहरू, यसलाई कति रिइन्जिनियरिङ गर्नुपर्ने कुराहरू, तत्काल एड्रेस गर्नुपर्ने कुराहरूमा खास बोलेको छैन। तर समष्टिगत कुरामा यी जुन कुराहरू अघि मैले भने, स्टार्टअपको कुराहरू, आइटीको कुरा भयो, कृषिको कुरा भयो, कृषिलाई औद्योगिक दशकको रूपमा मनाइने भन्ने कुराहरू छन्, पर्यटन क्षेत्रको छ, पहाडी ट्र्याकिङ पर्यटन र ट्र्याकिङ गन्तव्यका कुराहरू छन्,
शिक्षा स्वास्थ्यको कुरामा
यो कुराहरूमा राज्यले आफ्नो उपस्थिति गर्ने प्रयास गरेको छ। यसमा एउटै कुरा के समस्याहरू होइन, यसमा के देखिएको छ यसैमा पनि भने अब झन्डै 19 खरबको हाराहारीमा बजेट छ।
छुटेको कुरा चाहिँ के हो? हजुर।
राज्यले 11 खरब आन्तरिक राजस्व परिचालनबाट भनेको छ, 15 खरबको हाम्रो आन्तरिक खर्च छ।
ओ।
भनेपछि आन्तरिक खर्चकै लागि हामी 4-5 खरब चाहिँ डिफिसिटमा छौँ। र अर्को त्यसमा राज्यले 3-3.5 खरब आन्तरिक ऋण वैदेशिक ऋण भनेको छ। यदि त्यो आन्तरिक ऋण अहिलेको त्यसै पनि हामीसँग बजारमा लिक्विडिटीको चाहिँ एउटा समस्या देखिएको बेलामा भोलि राज्यले यत्रो ठुलो रकम चाहिँ आन्तरिक ऋणबाट उठायो भने भोलि के हुनसक्छ भनेदेखि बजारमा लिक्विडिटीको झन् ठुलो समस्याहरू देखिन सक्छन्। र भोलि राज्यले अपेक्षा गरे अनुसारकै आन्तरिक ऋण र वैदेशिक ऋणको ले हामीले त्यो टार्गेट मिट गरेनौँ भने त्यसपछि त्यो परियोजना जुन अहिले हामीले एउटा टार्गेटेड परियोजनाहरू छन् त्यसलाई पूर्णता दिनको लागि त्यसले चाहिँ राज्यलाई अर्थ मन्त्रालयलाई सकस हुन सक्ने समस्याहरू देखिया छन्।
हजुर।
हामी निजी क्षेत्रले जहिले पनि के भनेको छौँ भने जबसम्म नेपालको अर्थतन्त्र उत्पादनशील उद्योगहरू, रोजगारमूलक उद्योगहरू, निर्यात प्रवर्धन गर्ने उद्योग, कृषिको व्यवसायको कुराहरू हुन त अहिले के छ भने कृषिलाई अनि यसमा इरिगेसन सिँचाइको लाई पनि हेर्ने भने कृषिमा ठुलो लगानी यसमा विनियोजन गरेको छ।
हजुर।
अब सुरक्षा र सामाजिक क्षेत्रमा पनि अब विभिन्न नाममा चाहिँ एउटा ठुलो रकम त्यसमा विनियोजन छ। तर अब त्यो कुन कुन क्षेत्रमा कुन कुन हेडिङमा कस्तो अवस्था भन्ने कुरा अब हिजो सरस्वती बजेटमा त्यो देखिएको छैन।
हजुर।
तर कहिलेकाहीँ के हुन्छ भनेदेखि यो पपुलिस्ट हिसाबले अगाडि जाँदाखेरि राज्यले प्राप्त गर्नुपर्ने प्रोडक्टिभ र राम्रा कुराहरू जुन बजेटले समेट्ने प्रयास गरेको छ त्यो कुराहरू पनि पूर्ण नहुन सक्ने सम्भावनाहरू हुन्छन्। त्यसैले गर्दाखेरि अर्थ मन्त्रालय ज्यादै नै चनाखो हुनुपर्ने, यो कार्यान्वयन पक्षमा बढी दरिलो हुनुपर्ने चाहिँ यसमा देखिन्छन्।
हो।
र मैले अघि पनि अब राज्यले पनि बजेटमा बारम्बार वैदेशिक रोजगारी, वैदेशिक रोजगारी, रोजगारीको अवसर, उत्पादनमूलक उद्योग, निर्यातमूलक उद्योग भनेको छ। अर्को यो अहिले यो लालबन्दीदेखि यो के अरे उता पतलैया यतामा कार्पेट करिडोरको कुराहरू गरेको छ होइन।
ए।
अनि बारादेखि त्यो एरियालाई माछाको व्यवसायको कुराहरू गरिरहेको छ। कर्णाली प्रदेशको त्यो जुम्लादेखि त्यो उसको कोरिडोरलाई मार्सी धानको कुराहरू गरिरहेको छ। र सुदूरपश्चिमका पर्यटकीय र प्राकृतिक सौन्दर्यलाई एउटा धार्मिक पर्यटन र पर्यटनको गन्तव्य बनाउने भन्ने हिसाबमा त्यसमा परेको छ। त्यो वास्तवमा अब यी सातवटै प्रदेशलाई जसरी क्याटेगोराइज गरेको छ र जुन यहाँ भएका स्रोत र साधनलाई परिचालन गरेर रोजगारीका अवसर सिर्जना गर्ने, पूर्वाधार विकासको आधार बनाउने, पर्यटकको नयाँ गन्तव्य बनाउने भन्ने सोच छ, त्यो सकारात्मक छ।
हजुर। अह।
तर त्यो त्यति सजिलो पनि छैन। यो सजिलो नहुँदाखेरि चाहिँ भोलि फेरि अर्थतन्त्रमा चुनौती पर्नु हुन सक्छन्।
चुनौती धेरै छन्। हजुर।
अर्थतन्त्रमा चुनौती आउनु भनेको फेरि निजी क्षेत्रमाथि चाहिँ अर्को प्रहार हुनसक्छ, किनभने नेपालको निजी क्षेत्र एकपछि अर्को प्रहारभित्रै बसेको हुनाले हामीले कहिले पनि प्रतिस्पर्धी हुने किसिमको वातावरण र त्यो अवस्था सिर्जना।
हो।
अहिले नै मैले अब पेपरहरूमा देखिरहेका छौँ, कता बिलेटको कुराहरू, कता स्पन्जका कुराहरू, आफआफ्ना कुराहरू आइरहेका छन्। हुन त अब त्यो सबैको डिमान्ड अनुसारको त्यो डिमान्डलाई एड्रेस हुन नसक्ला, तर यसलाई समायोजन गर्नुपर्ने, त्यसलाई समय सापेक्ष ढङ्गले उद्योगको प्रकृति हेरेर अनि यसको कन्सिक्वेन्सेस पोजिटिभ र नेगेटिभ दुइटै कुरालाई हेरेर चाहिँ यसलाई अगाडि बढाउन सक्दाखेरि चाहिँ राम्रो हुनसक्छ।
हजुर। अँ। अह। हजुर।
र अब
नयाँ कुरा केही पाउनुभयो विगतका बजेट र यस हिजो सार्वजनिक भएको बजेटमा केही नयाँपन, रचनात्मक, सृजनात्मक कुनै केही कुराहरू?
होइन, अघि मैले भने नि जनकपुरलाई एउटा वेडिङ हब बनिएको छ, अब लुम्बिनीलाई बर्थिङ हब बनिएको छ, त्योबाट चाहिँ यता पोखरा आउँदै मुक्तिनाथ कोरिडोरका कुराहरू आएका छन्।
थपिएको? अँ। हजुर।
मैले भने एउटा रिलिजियस धार्मिक पर्यटकको गन्तव्य नेपाललाई गर्ने र धार्मिक पर्यटकको रूपबाट आउने व्यक्तिहरूलाई राज्यले उचित व्यवस्था गर्नेछ भन्ने कुरा छ।
हो।
त्यो एउटा होइन, त्यो छ, त्यो नयाँ कुरा नै हो।
छुट्यो छ।
र अर्को कुरा, पहिलोचोटि बजेटले रुग्ण निजी क्षेत्रका बन्द भएका उद्योगलाई रुग्ण उद्योगको प्राथमिकता दिइनेछ र त्यसलाई रोजगारीको र सञ्चालनको एउटा वातावरण बनाइने भन्ने कुरा छ। त्यो पनि अर्को पक्ष हो। र अब बजेटमा भन्न त मौद्रिक नीति र अर्थ बजेटलाई तालमेल गरिनेछ भनेर भनिएको छ होइन। कतिपय बजेटले एड्रेस गर्न नसकेका कुरालाई मौद्रिक नीतिबाट सम्हाल्ने भन्ने पनि कुरा छ।
हजुर,
र 6%को आर्थिक वृद्धि दरको कुराहरू गरिएको छ।
हो।
अब दुईटै पक्ष छन्। अब यी अहिले राखिएका विषयवस्तुलाई यसलाई शोधान्तर गर्न सक्यो, यसले त्यो चाहिँ बजेटको विनियोजन र त्यो कार्यान्वयनमा आउन सक्यो भने 6%को आर्थिक वृद्धि दर भनेको ठुलो पनि होइन। तर नेपालको अहिले एउटा असहज अवस्थामा भएको अर्थतन्त्रभित्र यदि यी हामीले अपेक्षा गरेका कुराहरूलाई पूर्णता दिन सकिएन भनेदेखि त्यो गन्तव्य, त्यो 6%को आर्थिक वृद्धिलाई हामीले मिट गर्न नसक्ने सम्भावना पनि उत्तिकै छ।
हजुर, 6% जुन आर्थिक वृद्धि दर भनेको छ सरकारले, जान सक्ने सम्भावना पनि छ र चुनौती पनि छ त्यसका बावजुद पनि होइन। तर चनाखो बन्नु पर्यो यहाँको सुझाव सहितको होइन।
एक्ज्याक्टली।
निजी क्षेत्र कतिको हौसिएको छन् त त्यसो भए यो बजेटले उत्साह बढ्ने खालको?
अनि दुईवटा कुराहरू छन्। अब निजी क्षेत्रले अहिलेको उनीहरूको प्राथमिकता भनेको अहिलेको दैनन्दिन होइन, अहिलेको असहज परिस्थितिमा भएको उद्योग क्षेत्रको लागि एउटा औद्योगिक व्यावसायिक वातावरण होस्, कम्पिटेटिभ एउटा प्रतिस्पर्धात्मक किसिमको चाहिँ बजेटले त्यसलाई प्रतिस्पर्धात्मक अगाडि हुनको लागि एउटा आधार दियोस् भन्ने कुराहरू थियो होइन।
हजुर, चाहना के थियो उहाँहरूको बजेट? हजुर,
अब ब्याङ्कका ब्याज दरका कुराहरू थिए, अब ब्याङ्कको लगानीका कुराहरू थिए होइन, यी कुराहरू थिए। र अब यो कुराहरूले गर्दा र कतिपय निजी क्षेत्रले ठ्याक्कै विषयवस्तुगत रूपले आफ्ना सुझाव दिएका थिए, ती विषयवस्तु अनुसारको सुझावहरू यसमा एड्रेस भएको देखिँदैन। त्यसले गर्दा उनीहरू चाहिँ त्यति हौसिएको देखिँदैन। तथापि अघि मैले सुरुमा उठाएका विषयवस्तुलाई हेर्ने, त्यो एरियालाई हेर्ने, त्यसको सम्भावनालाई हेर्ने हो भने लङ टर्ममा अब निजी क्षेत्रसँग सहकार्य गर्ने भन्ने छ। इभन कतिपय विमानस्थलहरूमा पनि र उ गर्ने, इभन सिमराको विमानस्थल निजी क्षेत्रसँग बसेर पिपिपी मोडलमा गर्न सकिने भन्ने कुराहरू गरिएको छ होइन। अब प्रधानमन्त्रीको यो स्वरोजगार कोषहरू चाहिँ यसलाई वास्तवमा त्यो छ।
हो, आत्मनिर्भर छोरी कार्यक्रम
अब यसले के हुन्छ भने यसले चाहिँ वास्तवमा अब यो अन्तर्गत 100 दिनको तालिम उपलब्ध गराइनेछ भनेको छ कि, तर यसमा हिजोको अनुभवमा के देखिन्छ भने त्यो तालिममा जाने व्यक्तिहरू चाहिँ त्यो निडेड व्यक्तिहरू गएको देखिँदैन। त्यो 100 दिनसम्म गयो, भत्ता लियो, त्यसपछि त्यो घर घरमा गयो, सकियो।
सक्यो हो।
त्योभन्दा बरु कुनै प्रायोरिटाइज सेक्टरहरू, चाहे साना मझौला उद्योगहरू हुन् या निर्यातमूलक उद्योग हुन् या उत्पादनशील उद्योगहरू हुन्, त्यस्ता सिक इन्डस्ट्रीहरू हुन्, तिनलाई एड्रेस गरेर बरु राज्यले प्रत्यक्ष रूपमा त्यो उद्योगलाई पुनः सञ्चालन गर्ने हिसाबबाट चाहिँ सपोर्ट गर्यो भनेदेखि त्यहाँ त एकचोटि रोजगारी पाएको व्यक्तिले दशौँ वर्ष पाउन सक्छ नि।
हजुर
र फेरि अर्को यो तालिम दिएर जाने कुरा यो अनुदान जस्तो हुन्छ, तर त्यस्तो उद्योगलाई रिस्ट्रक्चरिङ गर्ने, यसलाई पुनर्तालिकी गर्ने त्यो अवसर दिने हो भने एउटा सर्टेन इयरपछि राज्यको पैसा पनि फिर्ता आउँछ।
हजुर,
त्यो कारणबाट सञ्चालन भएको उद्योगमा जसले रोजगारी पाउँछन् तिनीहरूले वर्षौँसम्म पनि पाउन सक्छन्। त्यो चाहिँ एउटा स्थिर एउटा सपोर्टिङ कार्यक्रम हुन सक्थ्यो। अब त्यसलाई
विगतमा भएका कमी कमजोरलाई चाहिँ सच्याउनु पर्यो होइन अब चाहिँ।
हिजोकै रूपमा त्यसलाई पनि ल्याइयो।
हजुर
अब हुनलाई अब यो सडक पूर्वाधारमा झन्डै खरबभन्दा माथिकै बजेट राखिएको छ।
हजुर,
अब बिपी यो स्टेडियम, बिपी कोइराला, गिरिजा प्रसाद कोइराला, अर्को यो भैरवाकी स्टेडियमहरू, बिपी राजमार्ग, पुष्पलाल राजमार्ग, मदननाथ भण्डारी राजमार्गहरूलाई अब यसलाई कालोपत्र गर्ने, यसलाई पूर्ण दिने कामहरू तत्काल गरिनेछ भन्ने कुराहरू छन् होइन। अब यो त पूर्वाधारका लागि सबै आवश्यक सेक्टरै हो र यसलाई गर्नुपर्ने थियो। त्यसमा बजेट राखेर त्यसलाई अलिकति एग्रेसिभ इनिसिएसन लिँदाखेरि त्यसले सकारात्मकै किसिमको चाहिँ रिजल्ट दिन सक्छ।
अब नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, यहाँले के गर्नुभयो त्यति त्यो ताका चाहिँ विशेष गरी उद्योगहरूलाई प्रफुष्टन गर्नको लागि?
होइन, अब हामीले हेर्नु, अब यो अब म त हेर्नु तत्कालीन भन्दा म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदाखेरि राष्ट्र चाहिँ पूर्ण रूपमा द्वन्द्वमा थियो। अब कतिपय ठाउँमा सरकारी एजेन्सीहरूले आफूलाई फङ्सनिङ नगरेको अवस्थाहरू थियो। कतिपय समस्याहरूमा राज्यको उपस्थित नभएको ठाउँमा हामीले द्वन्द्वरत पार्टीहरूसँग व्यक्तिगत र संस्थागत रूपमा छलफल गरेर चाहिँ त्यसको समाधान गर्नुपर्ने अवस्थाहरू थियो। कतिपय उहाँहरूले गरेका हिजो एक्सट्र्याक्सनका कुराहरू, उद्योगमा जबरजस्ती गरेका कुराहरू, तोडफोडका कुराहरूमा हामी सशक्त रूपले प्रतिकार पनि हामीले गरेका थियौँ, होइन? र गरेर उद्योग वाणिज्य महासङ्घको शक्तिलाई हामीले स्थापित गरेका थियौँ। राज्यसँग पनि त्यो हामीले पक्ष विपक्ष भन्दा पनि राज्य सरकार र निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घ भनेको एउटा के भनेदेखि सहकार्य गरेर जाने एउटा सिक्काको दुई पार्ट हो। त्यसैले हामीले सरकारको राम्रो कामको समर्थन गर्दै गलत कामको सशक्त विरोध गरेका थियौँ। र त्यो हिसाबले अब त्यो बेलामा जस्तो त्यही बेलामा हेर्ने हो भने निर्यातमा, वैदेशिक निर्यातमा तयारी पोसाक, कार्पेट र पस्मिनाले मात्रै झन्डै 50-60 अरबको चाहिँ एक्सपोर्ट थियो।
ओहो, त्यति धेरै निर्यात
त्यो थियो। कमसेकम 5 लाखभन्दा 7 लाख मान्छे प्रत्यक्ष रोजगारीमा थिए।
यहाँले दिनुभएको थियो होइन?
होइन, त्यो हामीहरूको भन्नु त्यतिर उद्योगले त्यो अर्गनाइज सेक्टरले दिएको थियो।
मानव समग्र। हजुर, ओहो,
अब अहिले 12, 14, 15 अरब पनि छैन।
हेर्नुहोस् त,
यसमा न निजी क्षेत्र गम्भीर हुन सक्यो न राज्यले अब यो के हो त भन्ने कुराहरूलाई, किनभने त्यो उद्योगले, त्यस्ता उद्योगले लाखौँ मान्छेलाई रोजगारी दिन्छ, नेपालको निर्यातलाई प्रवर्धन गर्छ, जसले हाम्रो बजेट घाटालाई सहयोग गर्छ भने त त्यो व्यक्तिको लगानी भए पनि त्यो सम्पत्ति त राज्यको पनि हो नि।
हो।
र के त्यस्ता राज्य उद्योगहरू, त्यस्ता सेक्टरलाई राज्यले कस्तो किसिमको सपोर्ट, कस्तो किसिमको सहयोग गर्नुपर्छ र त्यसलाई निरन्तरता दिन सकिन्छ भन्ने कुरामा न निजी क्षेत्र गम्भीर भयो न राज्य गम्भीर भयो। त्यसले गर्दा नभएदेखि आज तयारी पोसाकको मात्रै कुरा गर्ने हो भने बङ्गलादेश र हामीले सँगै सुरु गरेको, आज बङ्गलादेशको टार्गेट $50 बिलियन छ।
ओहो,
30 लाख मान्छेले रोजगारी गरेका छन्, 40 लाखले उनीहरूको यसमा करिब करिब 1 करोड रोजगारी दिने उनीहरूको टार्गेट छ। भन्दा हाम्रो नेपालको 30%
नेपालको उद्योग क्षेत्रको अवस्था त नाजुकै हुँदै गएको छ होइन? अब
त्यो नेपालमा उद्योग क्षेत्रले नि कहिले पनि सस्टेन गर्न सकेन।
यो कारण के रहेछ त?
किनभने यसको कारण यसो छ, एउटा त नेपाल हामी उत्तर र दक्षिणको विशाल इकोनोमी र ठुलो उद्योग उत्पादन भएको राज्यको बिचमा पऱ्यौँ। अर्को कुरा हामीले हाम्रा उद्योगले गर्ने उत्पादनमा लाउने कर दर र पैठारीमा लाउने त्यो के भन्छ फिनिस गुडमा एउटै भयो। अब मैले यहाँ उद्योग खोलेर यहाँको खर्च गरेर मैले कच्चा पदार्थमा गरेर मैले भ्याट पनि तिरेर उत्पादन गर्ने वस्तु अनि त्यही मेरो वस्तु जस्तै वस्तु बाहिरबाट आउँदा चाहिँ अझ सस्तो दरमा, अझ त्यही दरमा चाहिँ भित्रेपछि त्यो गर्न सकेन। अर्को कुरा हामी कहाँ राजनीतिक अस्थिरता, द्वन्द्वकाल, अहिले 25औँ वर्षदेखिको हामीले इतिहास हेर्ने हो भने कहिले न कहिले कुनै न कुनै कालखण्डमा नेपालको उद्योग व्यवसाय क्षेत्र अप्ठ्यारो परिस्थितिबाट सधैँ गुज्रेको छ।
हो,
एउटा अन्तर्राष्ट्रिय रूपमा रहेका अवधारणा र प्रतिस्पर्धात्मक क्षमता
राजनीतिक हस्तक्षेप छ उद्योगमा?
अनि राज्यको हस्तक्षेप होइन। हिजोको दिनमा त अब विभिन्न किसिमका ट्रेड युनियनिजमहरू, अब विभिन्न किसिमका डिमान्डहरू, अब नेपालमा अब अहिले आएर त्यो कुरा अलिकति त्यसमा एउटा पोजिटिभ सङ्केत देखिएको छ। नभए त के भने राजनीतिक पार्टीहरूले आफ्नो माग पुरा गर्नको लागि अनि सरकारलाई कमजोर बनाउनको लागि पनि उनीहरूको प्रहार चाहिँ उनीहरूको भातृ सङ्गठन ट्रेड युनियनबाट उद्योग व्यवसायमा हुन्थ्यो। अनि भनेपछि त्यो अवस्थामा नेपालको उद्योगिक व्यवसायले एउटा खुला आकाशमा स्वतन्त्र रूपले उ गर्न पाएनन्। अर्को कुरा
एजेन्डा के हो, उद्देश्य के हो नेपाल उद्योग वाणिज्य महासङ्घको विशेष गरी
अनि हाम्रो महासङ्घको उद्देश्य भनेको त उद्योग व्यवसायको, उद्योग व्यापारको प्रवर्धन गर्ने हो।
हक अधिकारको लागि लड्ने?
हामीले राज्यसँग नीति नियमहरू कानुनहरूमा लबिङ गर्ने हो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आएका परिवर्तन र सूचनालाई हामीले चाहिँ आन्तरिक रूपमा सबैलाई चाहिँ कनेक्टेड गर्ने हो र एउटा सम्भावना भएका क्षेत्रहरूको त्यसको च्यालेन्ज र अपर्च्युनिटीलाई हामीले अध्ययन गरेर राज्यसँग बसेर एउटा सहज वातावरण बनाउने र राज्यको लागि एउटा सहकार्य गर्ने, सहकारीको रूपमा, सहयात्रीको रूपमा चाहिँ
आर्थिक रूपमा विशेष टेवा पुर्याउने रोजगार क्षेत्र।
रोजगार क्षेत्रहरू, निर्यात प्रवर्धनको क्षेत्र, उत्पादनशील उद्योगको प्रवर्धन, सम्भावना भएका क्षेत्रलाई व्यवसायीकरण गर्ने, त्यसको लागि नीति नियम कानुन, राज्यसँग लबिङ, यिनी कुराहरूलाई चाहिँ एउटा ठोस रूपमा अगाडि सारेर उद्योगी र व्यवसायिक वातावरण बनाउने त हो नि यसको उद्देश्य।
हजुर। हो। हजुर। त्यो माहौल वातावरण आजको दिनसम्म बनाएको छ कि छैन?
होइन, बेला बखतमा नबनेका होइनन् अब, तर त्यसले निरन्तरता पाउन सकेको छैन र अहिले पनि केही प्रयासहरू नभएका देखिँदैनन्। तर जुन रूपमा जुन क्षेत्रले जहाँ सम्भावना छ, जुन क्षेत्र प्रताडित छ, त्यो क्षेत्रमा फोकस हुने भन्ने भन्दा पनि आफ्नै विषयवस्तुसँग चाहिँ निजी क्षेत्र पनि रमाएको देखिन्छ।
हो हो, अल्मलिएको जस्तो भनौँ।
होइन, आफ्नै क्षेत्रको प्रवर्धन, आफ्नै क्षेत्रको विकास, आफ्नै लगानीको प्रोटेक्सन, अनि जहिले पनि राज्यको गुड बुकमा बस्ने प्रयास, यसले गर्दाखेरि राज्यलाई हामीले कन्भिन्स गरेर कुनै पनि कुरामा राज्यले गरेको कुरामा त्यसमा हाम्रो चाहिँ फरक धारणा राख्नु भनेको राज्यको सरकारको विरोध गरे होइन नि।
हो हो।
त्यो त विषयवस्तुलाई कालान्तरमा सम्बन्धित निकायसँग पुर्याउने एउटा माध्यम हो। तर हामी त्यसलाई भन्दा पनि हामी नजिक भएर आफ्ना विषयवस्तुलाई प्राथमिकता दिने, तर त्यो ढङ्गको गतिविधिले गर्दा पनि निजी क्षेत्रले कतिपय राम्रो प्रयासहरू गरेका छन्, गर्दा गर्दै पनि त्यसलाई निचोडमा पुर्याउन सकेका छैनन्।
त्यो त विकृति भयो। अह। अब चिन्ता र चासो छ है विशेष गरी यहाँलाई पनि, कसरी अगाडि बढाउने त्यो विषयमा त।
होइन, अब त्यो चिन्ता त अब हेर्नुहोस्,
यही क्षेत्रमा लामो समय।
अब निजी क्षेत्रमा लामो समय बसिएको छ भने निजी क्षेत्रलाई प्रतिनिधित्व गर्दै कतिपय अवस्थामा अगाडि बढिएको छ भनेदेखि हाम्रो स्थिरता र हाम्रो शक्ति भनेकै निजी क्षेत्रको प्रवर्धन र विकास हो, उद्योगको विकास हो।
हजुर। हो, भएका छन् त इतिहासको पाना पल्टाउने भने आजको दिनसम्म।
होइन, कहिलेकाहीँ भएका पनि छन्। अब मैले अघि भने नि, अघि तिनवटा चारवटा वस्तुको मात्रै निर्यातको फिगर हेर्ने हो भने 50 अरबमा थियो। हामी त कुनै जमानामा कुनै खाद्यान्नमा पनि हामी पूर्ण रूपमा हामी चाहिँ आत्मनिर्भर थियौँ।
आत्मनिर्भर थियौँ। हो।
अब नेपालमा मेन कुरा के हो भने नि, अब अहिले हेऱ्यो भने गल्ली गल्लीमा रेस्टुरेन्टहरू खुलेको देखिन्छ हो। यसले पर्यटन क्षेत्रमा रोजगारीको लागि केही टेवा पुर्यायो, तर त्यसको सस्टेनेबिलिटी हुने आधार के त भन्ने कुरा आफै खुल्छ आफै बन्द हुन्छ।
हो।
भने त्यो लगानी गरेको चिजहरू त त्यहाँ पनि जान्छ। अन्ततोगत्वा त फेरि लगानीको के अरे सुरक्षा भएन, त्यसको भार त राज्यमा पनि पर्यो।
सुरक्षा। हो, चुनौती त त्यहाँ भयो, व्यवसायको चुनौती त लगानी नै हो मेन कुरा त।
एक्ज्याक्टली भन्दाखेरि हामीले त्यसलाई क्याटेगराइज गर्न नसक्नु हो। उद्योगको प्राकृतिक सिद्धान्त अनुसार त्यसको सेन्सिटिभिटी अनुसार हामीले कानुनको तर्जुमा नगर्नु, त्यसलाई अब प्रोटेक्सन गर्न नसक्नु।
अहिलेको नेतृत्वले ह्यान्डल गरेका छ उद्योग वाणिज्य महासङ्घलाई जुन सही ट्र्याकमा?
होइन, अब कतिपय उठेका विषयवस्तुलाई महासङ्घले राज्यसम्म पुर्याउने प्रयास त गरेको छ, अब तर कतिपय हरेक उठाएका विषयले पूर्णतै पाउँछ भन्ने छैन।
हजुर हजुर।
तथापि प्राथमिकतामा परेका विषयवस्तुले जुन रूपमा त्यसले एड्रेस हुनुपर्थ्यो, त्यसले एउटा सहजता दिन सक्नुपर्थ्यो, त्यो दिने र दिलाउने काम अझै पनि हुन सकेको छ जस्तो लाग्दैन।
त्यहाँसम्म अझै पुग्न सकेन होइन? अब के छ त अब राज्यको तवरबाट लगानीको लागि, लगानी सुरक्षाको लागि चाहिँ के गरिदिनु पर्ला त उकास लागि, विकासको लागि?
होइन नि, यसो हो, आजको विश्व भनेको नि राजनीतिक स्थिरता, जबसम्म आर्थिक स्थिरता र आर्थिक विकास हुँदैन राज्य सत्ता पनि स्थिर हुन सक्दैन। त्यसैले हाम्रा प्राथमिकता क्षेत्रहरूलाई हामीले तोक्नु पर्यो। उद्योगको त्यसको प्राकृतिक सिद्धान्तलाई पनि एड्रेस गर्नु पर्यो। सबै चिजलाई एउटै बास्केटमा हालेर टम डिक अनि जेरी चाहिँ एउटै भने जस्तो गर्नु भएन। निर्यातमूलक उद्योगको आफ्नै प्राकृतिक सिद्धान्त होला, कृषिमा लगानी भएका कृषिमा लगानी गरिने बसको त्यसको आफ्नै किसिमको सौन्दर्यता पनि होला, त्यसका आफ्नै चुनौतीहरू पनि छन्।
पर्यटकको गन्तव्य र त्यसले गर्ने प्राप्तिता र त्यसले दिने सौन्दर्यता र त्यसभित्रको जोखिम पनि आफ्नै किसिमको छ। उत्पादनशील उद्योगभन्दा पनि अब भन्नै साथ त्यसमा पनि फरक छ। कोही प्रत्यक्ष उद्योगसँग सरोकार राखेका होलान्, कोही उपभोक्तासँग सरोकार राख्ने उत्पादन होलान्, कोही अब राज्यको पूर्वाधार विकासका आधारशिला खडा गर्ने उत्पादनशील उद्योगहरू होलान्।
हजुर।
भन्दाखेरि यसलाई क्याटेगोराइज गरेर समय सापेक्ष रूपले आन्तरिक र बाह्य रूपमा आएका परिवर्तन र अवधारणालाई पनि रिभ्यू गरेर त्यसको सस्टेनेबिलिटीको लागि राज्यले चाहिँ एउटा चाहिँ एग्रेसिभ रूपमा नीति नियम कानुन बनाउने, त्यसलाई सहज वातावरण बनाउने, बजार बनाउने एउटा आधार गरिदिने।
बजार बनाइदिने। हो, हजुर।
अब कतिपय उद्योगहरूले प्रतिस्पर्धा हुनको लागि इन्सेन्टिभ र भन्सार दरका कुराहरू पनि गरेका छन्। यदि त्यस्ता उद्योगले रोजगार दिन सक्छ, त्यस्ता उद्योगले राज्यको अर्थतन्त्रको चलायमानको लागि योगदान पुर्याउन सक्छ भने त्यो उद्योगलाई केही समयको लागि त्यो पूर्वाधार विकास र उसको उद्योगको एउटा स्थायित्वको लागि राज्यले सहयोग गर्नु पर्यो नि, राज्य फ्रन्टमा आउनु पर्यो।
कतिको सकारात्मक पाउनु भएको छ राज्य?
होइन, अहिले नेपालको समस्या के छ भने इन्डिभिजुअल रूपमा गएर भेट्ने हो भने सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, यी राजनीतिक पार्टीका आदरणीय नेतृत्वहरू सबैले हामीले भनेको कुरा बुझेको कुरा गर्नुहुन्छ
ए
र उहाँहरूले भन्नुहुन्छ पनि कि अर्थतन्त्र बिनाको अब राज्य सत्ता अगाडि बढ्न सक्दैन। युवा जनशक्तिलाई हामीले के दिने त? उद्योगको प्रवर्धनै गर्न सकेनौँ भने रोजगार कसरी दिने त? अब विदेशमा वैदेशिक रोजगारमा मात्रै रोजगारमा पठाएर अनि त्यहाँ आएको रेमिटेन्सले मात्रै राज्यको त्यो त प्रोग्रेसिभ आम्दानी त भएन, त्यो त क्षणिक अर्थतन्त्रमा देखिएका समस्याहरूलाई स्रोतलाई केही रूपमा त्यसले एड्रेस गरेन हो।
देशको प्रमुख चुनौती भनेकै रोजगार छ। हो,
भनेपछि यो चिजतर्फ गम्भीर देखिँदैन। कुरा गर्दा हामीलाई भन्दा पनि अझ उहाँहरूलाई यो कुराको जानकारी छ, तर अब यसलाई गरौँ न त भन्ने कुरा।
मिठै कुरा हुन्छ।
नेपालको समस्या के भने एउटा एजेन्सीले एउटा कुरा अगाडि बढायो, अर्को एजेन्सीले त्यहाँ रोकिदिने। हरेक व्यक्ति हरेक सङ्गठन,
एकता पनि भएन है, निजी क्षेत्र एकता पनि भएन।
अनि निजी क्षेत्र एकता भन्दा पनि अब एक अहिले त निजी क्षेत्रले पनि अब मिलेर भए पनि अवधारणा करिब करिब दिएका छन्, त्यो पनि हो।
हजुर,
हिजोको दिनमा निजी क्षेत्रको छाता सङ्गठन भने चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घै थियो।
हो हो।
महासङ्घले सबैलाई एकत्रित गरेर हामीले चाहिँ अवधारणाहरू बनाउँथ्यौँ र त्यो नै निजी क्षेत्रको अवधारणा हुन्थ्यो, होइन। अब अहिले विभिन्न इन्ट्रेस्ट, विभिन्न सैद्धान्तिक ऊ भएका विषयवस्तु र उद्योगसँग आबद्ध भएका साथीहरूले चाहिँ आफ्नै सङ्गठनहरू पनि अगाडि बढाएर लिएर गइरहेको अवस्थामा अब फरक किसिमको अवधारणा आउनु स्वाभाविकै हो। तथापि अहिले पनि नेपालको निजी क्षेत्रको अब अम्ब्रेला अर्गनाइजेसन भन्ने हो भने राज्यपछिको ठुलो नेटवर्किङ भएको लाखौँ साना मझौला साना किसान उद्योगहरूदेखि किसानदेखि लिएर नागरिक समाजदेखि लिएर साना मझौला घरेलु उद्योगदेखि लिएर मेगा प्रोजेक्टसम्म आबद्ध भएका उद्योगीहरूको संस्था भनेको नेपाल उद्योग वाणिज्य महासङ्घै हो। पर्यटन क्षेत्रको विकासलाई मलाई लाग्छ पर्यटन क्षेत्रलाई पनि उद्योग सरह मान्यता दिनुपर्छ भनेर चाहिँ उद्योग वाणिज्य महासङ्घको यो पर्यटन समितिले यसलाई कुराहरू अगाडि बढाएको थियो र त्यो मलाई लाग्छ एउटा तहसम्म पुगेर समझदारी पनि भएको थियो भन्ने सुन्या हो।
हो।
तर अब अहिले आएर पहाडी पर्यटन मात्रै भन्ने कुराहरू आएर त्यो कुराहरू चाहिँ त्यसबाट चाहिँ लेफ्टेड भयो भन्ने सुनिएको छु। यी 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 तमाम कुरा के भने यी हाम्रा निजी क्षेत्रका अनहेल्दी किसिमका चाहिँ प्रतिस्पर्धा हुन्। म मेरो चिज राख्नको लागि अर्काको चिजलाई फालिदिन्छु। हामीले नीतिगत एउटा कानुन एउटा आधार बनाएर त्यो आधार कानुनको त्यसको स्पिरिटभित्र बसेर त्यो स्पेस बनाएपछि त्यो स्पेसभित्र जसले पनि आँटेसम्म खेल्न पाउनु पऱ्यो नि, त्यो कुरालाई हामीले नगरेर त्यहाँ चढ्ने तर म चाहिँ पहिले चढ्ने भन्ने हाम्रो सोचाइ भएको कारणले गर्दाखेरि र क्षणिक एउटा लाभ र फाइदाको चाहिँ हामी सोच लिएर अगाडि हिँडेको हुनाले पनि निजी क्षेत्र कमजोर भएको पनि हो।
हान थाप। अह।
र निजी क्षेत्रले दिएका कतिपय सुझावहरू राज्यले जस्ताको तस्तै इन्कर्पोरेट नगरेको पनि हो। अब त्यो चिजलाई फेरि हामीले एउटा सशक्त ढङ्गले निजी क्षेत्रको आवश्यकता भनेर त्यसलाई उठान गर्न पनि नसकेको अवस्था हो। यी कारणले गर्दा
अब तपाईँहरू उठान गर्नुहुन्छ?
अब हामीले भन्दा भन्दा पनि अब नेतृत्वमा बसेको साथीहरूले उठान गर्नुपर्ने हो। अब उहाँहरूले यत्रो बजेटभन्दा अगाडि मिटिङहरू गर्नुभएको छ, यत्र ठुला ठुला ठेली बनाएर सुझाव दिनुभएको छ। अब त्यो बनाएको ठुला ठेलीभित्र के के परे के के परेनन् भन्ने कुरा त अब उहाँहरूले रिभ्यू गर्ने कुरा हो।
हो।
उहाँहरूको सुझाव कति पर्सेन्ट पऱ्यो कति पर्सेन्ट परेन, उहाँहरूको हैसियत राज्यसँग के हो भन्ने कुरा अब उहाँहरूले आफूले मूल्याङ्कन गर्ने कुराहरू हो।
यस्तो यो सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि सम्पन्न गरेको छ। लगानीको वातावरण बन्या हो अब मुलुकमा के छ?
होइन, यसो हो। अब लगानीको सम्मेलन भनेको यो निरन्तरता हो।
हजुर।
अब ठ्याक्कै वातावरणै भएन भनेर फेरि यस्ता सम्मेलनै नगरिकन अनि यो हुन्छ अनि त्यो गरौँला भने त त्यो पनि हुँदैन, यो पनि हुँदैन, होइन। राज्यले त निरन्तर प्रयास गर्नै पर्छ। कमसेकम त्यो लगानी सम्मेलनले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाल पनि एउटा गन्तव्य हो। नेपालमा पनि यो क्षेत्रमा सम्भावनाहरू छन्, यसको प्रतिस्पर्धा गर्ने यो सेक्टरहरू छ छैन भन्ने कुराको अध्ययन र अनुगमन गर्ने उहाँ एउटा मौका पनि पाउँछन्। भनेदेखि अर्को कुरा, अब जबसम्म नेपालको उद्योग व्यापारमा नेपालीहरू स्वदेशी उद्योगको लगानीको पुँजीको नि जब एउटा सहजता हुँदैन तबसम्म के भने जुन सोचाइ राखे अनुसारको लगानी कमिटमेन्ट गरे पनि नआउन सक्छ।
ग्यारेन्टी छैन, नआउनुहोस्। हो, विगतमा त्यो भएकै हो नि।
किनभने पहिले हामीले हाम्रो घरलाई अर्डर गर्नु पर्यो, हाम्रो घरै अर्डरमा छैन भने बाहिरबाट त्यो घरमा बसेर अनि त्यो घरलाई अर्डरमा ल्याउने र त्यो घरभित्र बसेर अब अरू चिज प्राप्त गर्ने भन्ने कुरा
हो, सुहाएन।
अलिक अप्ठ्यारो पनि हो।
हजुर हजुर। अब आउला नआउला भन्ने कुरा त ठेगान छैन होइन, लगानी भित्र लानु
होइन भने त हामीले एउटा सूचना प्रवाह गरेका छ, राज्यको कमिटमेन्ट, राज्यले हामी लगायत प्रतिकारी अपोजिसन पार्टीहरू पनि र राजनीतिक नेतृत्वहरूको पनि कमिटमेन्ट छ कि नेपालमा लगानी बढाऊ। हामी नेपालमा लगानी बढाउँदा नीतिगत रूपले, कानुनगत रूपले तिमीहरूको लगानीको रिपेट्रिएसनको लागि, नाफाको रिपेट्रिएसनको लागि हामी यो कमिटमेन्ट गर्दछौँ भन्ने कुराहरू भनिरहँदा जो लगानीको लागि गम्भीर छ त्यो लगानी गर्ने गम्भीर भएको मान्छेले अरू चिजहरूलाई रिभ्यू गरेर अब त्यो उद्योगको लागि आवश्यक वातावरण राज्यले भनेको हो, हुन सक्छ या सक्दैन भन्ने कुरालाई एउटा रिभ्यू गर्ने एउटा अल्टरनेटिभ स्पेस त भयो नि त। नेपाल पनि लगानीको लागि तयार छ है भन्ने एउटा मेसेज त गयो नि,
त्यो म्यासेज त गएको छ होइन। स्वदेशी लगानीकर्ता पनि उत्साहित हुनुहुन्छ नि लगानी।
होइन भने त स्वदेशी लगानीकर्ताका आफ्नै किसिमका पीडा विडम्बना छन्, तथापि राज्यले अब केही कानुनहरू परिवर्तन गरेको छ, अध्यादेशबाट पनि त्यसलाई सहज गर्ने हिसाबबाट केही कानुन निजी क्षेत्रले उठाएका अगाडि सारेका कानुनहरूलाई चाहिँ अगाडि बढाएको अवस्थाहरू छ, होइन। अब त्यो सबै चिजहरू र वैदेशिक लगानीकर्ताहरू यहाँ आएर उनीहरूले पनि लगानीको वातावरणको लागि राज्यलाई यो चिज, यो कानुन नियम चेन्ज गर, यो वातावरण दे, यो चिज गर, यो चिज नगर भन्दा एउटा जोइन्ट एफोर्ट, त्यो सहजता गर्नको लागि जोइन्ट एफोर्ट पनि हुनसक्छ नि त, त्यो सकारात्मक पक्षै हो।
हजुर हजुर। जस्तो यो अब यहाँ सार्क सिसिआईको उपाध्यक्ष हुनुहुन्छ, यसको विषयमा थोरै बताइदिनुहोस्, यो के हो खास?
अनि यो सार्क सिसिआई भनेको यो के भने जसरी हाम्रो साउथ एसियन कन्ट्रीहरूले सार्क भनेर चाहिँ एउटा अलाइन एउटा चाहिँ सङ्गठन गरे, जसको उद्देश्य सार्कभरि भएका क्षेत्रमा भएका यसका स्रोत साधन सम्भावनाहरूलाई अगाडि सार्ने, सार्कमा भएका व्यवसायहरूलाई नेटवर्किङलाई सहजता दिने, क्रस बोर्डर व्यवसायलाई प्रवर्धन गर्ने र एउटा देशका स्रोतलाई त्यसलाई अगाडि एउटा औद्योगिक रूपले या उपभोक्तासम्म पुर्याउने ढङ्गले अरू राष्ट्रले पनि संयुक्त रूपमा लगानीका क्षेत्र आधारहरू खोज्ने भन्ने हिसाबले गठन भएपछि त्यो सार्क च्याप्टर अन्तर्गत सार्क च्याम्बर के अरे SAARC CCI chamber of commerce industry पनि इस्टाब्लिस भएको हो।
हजुर हजुर हजुर।
र त्यो हाम्रो सार्क च्याम्बरको सिसिआईको पनि मेन अब्जेक्टिभ भनेको यही हो। अहिले संसारमा देखेको कन्टिनेन्टमा सबभन्दा बढी youth force, working youth force भएको भनेको साउथ एसिया हो।
यो युथ फोर्सलाई हामीले हाम्रो उत्पादनसँग टाइअप गराउनु पर्यो। कतिपय अब नेपाल सार्कमा हरेक देशको आफ्नै किसिमको पेकुलर किसिमको ट्याप अनट्याप रिसोर्सेसहरू छ। नेपाल अब हाइएस्ट माउन्टेन भनौँ, लर्ड अब गौतम बुद्धको जन्मस्थल भनौँ, जानकी भनौँ है, अब यो भयो, पशुपति क्षेत्र भयो, मुक्तिनाथ भयो होइन, यस्ता विभिन्न त्यो छ।
हजुर, मन्दिर पाशुपति क्षेत्र यी नजिक हुनुहुन्छ होइन? अहिले पाथी भएर चर्चामा हुनुहुन्छ होइन?
अब हाम्रा जङ्गल सफारीहरू भए, हाइकिङ ट्र्याकिङ रुटहरू भए, यो नेपालको एउटा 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 गन्तव्य हो, एउटा एउटा पेकुलर नेपालको त्यो रिसोर्सेस सम्भावना बोकेको।
हजुर, हो हो,
अब जस्तो बङ्गलादेशसँग उनीहरूको चाहिँ ग्यासहरू भयो, उनीहरूको पनि म्यान पावरहरूको कुराहरू छ। अब उनीहरूसँग सीसँग उनीहरूको एक्सेस छ, फिसरीसँग उनीहरूको एक्सेस छ। पाकिस्तान कटनदेखि लिएर उनीहरूको पनि अब आफ्नै किसिमको चाहिँ उयोहरू छ। अब भारत विशाल देश छ, त्यहाँ धार्मिकदेखि लिएर अब उत्पादनशील उद्योगदेखि लिएर म्यानुफ्याक्चरिङ लिएर अटोमोबाइलदेखि लिएर कृषिदेखि लिएर सम्भावना छ।
हजुर हजुर,
भुटान अब लास्ट भर्जिन हिल भएको कन्ट्री भन्छन् होइन, त्यहाँ पनि पर्यटनको लागि एउटा छुट्टै एउटा एट्र्याक्सन दिन सक्ने सम्भावनाहरू छ। श्रीलङ्का, माल्डिभ्स त अब यो साउथ एसियाको भए पनि वर्ल्डकै पर्यटकीय गन्तव्यको रूपमा पर्दछ होइन।
हजुर,
अहिले नयाँ अफगानिस्तान आएको छ भन्दाखेरि हामीहरू सार्क सिसिआईले पनि हिजोको दिनमा साफ्टा जस्ता नीतिगत व्यावसायिक अवधारणा ल्याउनलाई राज्यलाई आफ्नो देशबाट र हाम्रो प्राइभेट सेक्टरका सिस्टर अर्गनाइजेसनहरूसँग बसेर एउटा वातावरण बनाउने कामहरू गऱ्यौँ। यहाँको स्रोत र साधनलाई पहिचान गरेर हामीले व्यवसायीकरण गर्ने र हाम्रो उत्पादनको बजार सार्कै साउथ एसिया हुनुपर्छ भन्ने कुरालाई बढी हामीले फोकस गरेर free border, cross border, free border इकोनोमीको कुराहरू, कनेक्टिभिटीको कुराहरू चाहिँ यसले गरिरहेको अवस्थाहरू छ भने अब हाइड्रो जस्ता ठुला ठुला मेगा प्रोजेक्टहरूमा अब विदिन सार्क कन्ट्रीका लगानीकर्ताहरू, इभन राज्यले चाहिँ यो सार्कले यो एसडिएफ भनेको अर्को डेभलपमेन्ट फन्ड भनेर चाहिँ जस्तो वर्ल्ड ब्याङ्क भने जस्तै, एडिबी भने जस्तै सार्कको एउटा चाहिँ साउथ एसियन डेभलपमेन्ट फन्ड भनेर भुटानमा हेड अफिस छ, त्यसमा सबै राज्यले लगानी गरेको छ।
ए हजुर हजुर
त्यो त्यहाँको पैसालाई चाहिँ सफ्ट लोनमा या सफ्ट इन्ट्रेस्टमा यदि दुईवटा तिनवटा देश त्योबाट बेनिफिट हुन्छ भने त्यो लगानीलाई ल्याएर त्यो उत्पादन चाहे उसको लागि होस्, चाहे जलविद्युतको होस्, सोलरहरूमा होस् या कुनै मेगाहरू प्रोजेक्टहरूमा होस्, त्यो चिजहरू गर्न सकिन्छ।
हजुर
त्यो चिजहरूलाई अगाडि बढाउने उद्देश्य महिलाहरूको यो स्वेग भन्ने छ।
हजुर
अहिले हामीले धेरै सार्क बजारहरूदेखि लिएर विभिन्न किसिमका चाहिँ औद्योगिक मेलाहरूदेखि लिएर यो सार्कमा व्यवसाय गर्नलाई अब कहाँ हर्डल्स के समस्याहरू छन्, कुन देशको छन्, त्यो हामीले एउटा सार्कको सिसिआईले अगाडि उठाएको छ भने हामीले नेसनल च्याम्बरहरूसँग कोअर्डिनेसन गरेर त्यहाँको सरकारसँग लबिङ गर्ने कुराहरू।
हजुर
बेसिकली अब साउथ एसियामा थुप्रै रिसोर्सेस सम्भावना छ, हाम्रो ठुलो बजार छ, झन्डै 1.78 बिलियन पपुलेसन हामीसँग छ, तर हाम्रो बजार चाहिँ हाम्रो उत्पादनको लागि सानो छ। आज युरोप सबैभन्दा सानो छ, तर उनीहरूको उत्पादनको सबैभन्दा ठुलो बजार उनीहरू आफै छ होइन।
हो, हजुर
भनेपछि यो सम्भावनालाई हामीले यसलाई एक्सप्लोइट गर्नुपर्छ र एउटा औद्योगिक र व्यावसायिक वातावरण बनाउनको लागि र सहज ट्रेडिङ व्यवसायको लागि साउथ एसियाका बिजनेस कम्युनिटीहरूले यसलाई इनिसिएसन गर्नुपर्दछ भन्ने हिसाबबाट कतिपय बाइलेटरल ट्रिटीहरू, ट्रान्जिट ट्रिटीहरूको रूपमा केही देखिएका कम्प्लिकेसन, केही किसिमका कन्फ्युजनहरूमा पनि हामीले प्राइभेट सेक्टरबाट एउटा पिभोटिभ एउटा चाहिँ राम्रो रोलहरू चाहिँ खेल्ने गरेका छौँ र मेन यसको उद्देश्य पनि त्यो नै हो।
हजुर। नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ सार्कभित्र?
अनि प्राइभेट सेक्टरमा त्यो छैन, नेपाललाई सबैले consider, Nepal is a beautiful country, नेपालसँग lot of resources available, Nepalese are, they are genuine, they are hard working, they are nice people भन्ने नै छ। तर त्यो जुन समझदारी छ त्यो समझदारी अनुसारको अब हामीले प्र्याक्टिकल रूपमा त्यसको बेनिफिट लिन सकेका छैनौँ कि।
हो,
अब त्यो चिजलाई बढी अब हामीले अब जस्तो भनौँ न, हामीसँग उद्योग व्यवसाय छैनन्, हामीसँग रिसोर्सेसै छैन, अब हामीसँगको मेन पावरको स्किल छैन, प्रोडक्टिभ छैन भनेपछि, अनि त्यही प्रोडक्ट छैन भनेपछि हामीले जतिसुकै सुन्दर शान्त विशाल भने पनि अल्टिमेटली व्यवसाय भने त व्यवसायकै नर्म्स भ्यालु अनुसार चल्छ।
मेन पावर बाहिर छन्, नेपालमै छान छ हेर्नुहोस् त। भने हो हो हो
व्यवसाय गरेर मान्छेले चाहिँ सामाजिक त्यो उ त गरेर बस्न सक्दैन।
हो, सबै रुल्स हुन्छ, एउटा सिस्टममा चल्नुपर्ने हुन्छ।
अनि त्यसको आफ्नै प्रकृति सिद्धान्त छ, नियम छ, कानुन छ, त्यसका सम्भावना चुनौती छन्, त्यसका अपर्च्युनिटीहरू छन्, अवसरहरू छन्।
हजुर हजुर।
अब त्यो सबै त्यसको त्यो सिद्धान्त अनुसारै चल्नु पर्यो। त्यसको लागि त मैले अघि भने नि, एउटा हामीले नीति नियमका कुरा हुन्, राज्यको दृष्टिकोणका कुराहरू हुन्।
मेन चाहिँ नीति नियममै समस्या देखियो है, हाम्रो चाहिँ नीति नियममै समस्या गयो।
नीति नियम भन्दा नि सिद्धान्त सहमत भएका कुराहरू कार्यान्वयन नहुने, कुनै पनि कुराको समझदारी भएका कुरा पनि फेरि कार्यान्वयन नहुने, एउटा मन्त्रालय एउटा एजेन्सीले गरेको कुरालाई अर्को निकायले त्यसमा फेरि त्यसलाई चाहिँ ढिला सुस्ती गरिदिने, अनि भनौँ त्यो एउटा अहिलेको मोडर्न स्टेजमा अहिलेको एउटा चाहिँ संसारले एउटा युनिभर्सले वर्ल्डले एडप्ट गरेको सिस्टम अनुसार हामी चल्नै चाहँदैनौँ क्या। त्यसले गर्दा हाम्रो सम्भावनाहरू चाहिँ पछि परेका छन्।
खेर गए भनौँ न, प्रयोग गर्न सकेन होइन त। प्रचुर सम्भावना छन्, झरना, नाला, खोलाहरू, सुन्दर देश छ, तर पनि खेर गयो होइन, हामीले महत्त्व बुझ्न सकेन।
धेरै छ अहिलेसम्म त्यही हो।
अब उद्योग मन्त्री पनि हुन्छ, पर्यटन मन्त्री हुन्छ, सबै मन्त्रीहरू हुनुहुन्छ, मन्त्रालय छ, विभाग छ, कर्मचारी छ, तर पनि किन काम चाहिँ अगाडि बढ्दैन?
अब एउटा कुरा के भने नि, हामीमा अब अहिले कतिपय पोलिटिकल नेतृत्वहरू आउँदाखेरि उहाँहरू सकारात्मक पनि देख्नुहुन्छ, हो नि यो गर्नुपर्छ, हामी गर्छौँ पनि भन्नुहुन्छ। अब उहाँहरू बस्दै जाँदा त्यो मन्त्रालयभित्रकै त्यो एउटा इस्टाब्लिस नर्म्स भ्यालु र वातावरणभित्र उहाँहरू पनि उहाँहरूले वर्षौँ दिन बिताउनुहुन्छ र छोडेर जानुहुन्छ। एक त हामी कहाँ स्थिर सरकारै छैन
हो, मेन समस्या त्यहाँ छ, हाम्रो अस्थिर भयो क्या मुलुक।
त्यहाँ छ, त्यसले गर्दाखेरि त्यो अस्थिर सरकारलाई प्रोडक्टिभ वेमा कोअपरेटिभ गरेर राज्यले चाहिँ उपलब्धि प्राप्त गर्नुपर्छ। यी देखिएका कन्स्ट्रेन्ट्सहरू हर्डल्सहरूलाई एड्रेस गर्नुपर्छ, एउटा सहज वातावरण दिनुपर्छ भन्नेतर्फ ब्युरोक्रेट्सले त्यो किसिमको ठ्याक्कै आफ्नो उपस्थिति गराउनै सकेन। अब ब्युरोक्रेसीभित्रका नि केही चुनौतीहरू छन्। यो अस्थिर किसिमको सरकार, वर्ष 6 दिनमा मन्त्री चेन्ज हुने, प्रधानमन्त्री चेन्ज हुने, अनि विभिन्न किसिमका चाहिँ पुराना किसिमका चाहिँ फाइल धरपकड जस्ता कुराहरूले गर्दा होइन, अब त्यसले गर्दाखेरि पनि
हो, अहिले आइरहेछ त हेर्नुहोस् त, काण्डहरू। हजुर, यो मच्चिरहेछ, यसले गर्दाखेरि चाहिँ अब निजी क्षेत्रलाई पनि धेरै अप्ठ्यारो पर्यो भनौँ न।
त्यसमा त्यो उनीहरूको कन्फिडेन्स लुज हुँदाखेरि निजी क्षेत्र चाहिँ यसमा चाहिँ निजी क्षेत्रको जुन अपर्च्युनिटी छ नि त्यो चाहिँ मिसिङ भइरहेको छ।
आफ्नो सुरले आफ्नो लयले काम गर्न पाएन। आत्मबल भनौँ। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
Thank you.
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष, त्यसै गरी सार्क सीसीआईको उपाध्यक्ष हुनुहुन्थ्यो चन्दी राज ढकालज्यू। उहाँसँग विशेष गरी हिजो सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि बजेट सार्वजनिक गरिसकेको छ। बजेट सँगसँगै निजी क्षेत्रलाई, उद्यमी उद्योगका क्षेत्रलाई कसरी समेट्न सक्यो कि सकेन अनि समसामयिक विषयवस्तुमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।